यहाँहरू सबैमा नमस्कार। म गोविन्द विक, थबाङ गाउँपालिका 2, हाल थबाङमा बसोबास गर्दै आएको छु। हामी आज एउटा सहयोगको राशि लिएर चाहिँ यहाँ आइपुगेका छौँ। यो दृश्यमा यहाँहरूले देखिसकेपछि थाहा पाइहाल्नुहुन्छ। गएको महिना वैशाख 7 गते थबाङ गाउँपालिका 2 लादेन स्थित हाम्रो भाइ, खास गरी चाहिँ टाइसन समीर घरती टाइसन भाइ भनेर चर्चित छ, धेरैजनाले यसरी चिन्नुहुन्छ। उहाँहरूको सबैजना परिवारहरू हुनुहुन्छ, यहाँ जेठो माइलो कान्छोको सबै परिवार हुनुहुन्छ, आमा हुनुहुन्छ, कान्छो बुवा हुनुहुन्छ, आफ्नो बुवा पनि उता हुनुहुन्छ। आज हामीले खास गरी यो पीडित परिवारलाई चाहिँ थोरै राहत हामीले योभन्दा अगाडि नै हामीले सङ्कलन गरेर खास गरी हाम्रो तर्फबाट राहत र सामग्री हस्तान्तरण गरिसकेका थियौँ। यद्यपि फेरि पनि चाहिँ स्वदेश विदेशमा रहने मनकारी आदरणीय व्यक्तित्वहरूले चाहिँ फेरि थोरै भए पनि उहाँहरूलाई चाहिँ साथ राहत चाहिँ पुर्याइदिनुहोस् भनेर फेरि हामीलाई पठाइदिइसके पछाडि आज हामी राहत चाहिँ हामी राशि यहाँ बुझाउन आएका छौँ। यस सन्दर्भमा हाम्रो चाहिँ आदरणीय दाई हुनुहुन्छ समाजसेवी अमित घरती मगर, त्यसै गरी आदरणीय भिनाजु हुनुहुन्छ अजय घरती मगर, उहाँहरू आउनु भएको छ। हामी सबैजना सँगै यहाँ आएका छौँ र सँगै चाहिँ हाम्रो रिसेन्ट न्युज नेपालका चाहिँ पत्रकार क्यामेरामा हुनुहुन्छ रूपलाल बुढाथोकी सरले पनि हामीलाई यो भिडियो लिएर सहयोग गरिराख्नु भएको छ। खास गरी यो सहयोग चाहिँ अहिले हामीले अभियान बन्द गरिसके पछाडि सहयोग पठाउनु हुने, फेरि चाहिँ यो सहयोग पठाइदिनु पुर्याइदिनुहोस् भनेर पठाउनु हुने थबाङ गाउँपालिका 2 थबाङ घर, हाल चाहिँ अहिले उहाँ एउटा वैदेशिक यात्राको सिलसिलामा एउटा चाहिँ लामो समयदेखि बेल्जियममा बस्नुहुने राजकुमार, उहाँलाई चाहिँ कुमार भनेर पनि चिन्ने गर्नुहुन्छ धेरैजनाले। राजकुमार रोका मगरज्यूले चाहिँ उहाँले आफ्नो पहलमा बेल्जियममा बस्नुहुने, नेपालका विभिन्न ठाउँमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूबाट उहाँले केही राहतहरू सङ्कलन गरेर चाहिँ उहाँहरूको यो पीडित परिवारलाई पठाइदिनु भएको छ। कसले कति पठाइदिनु भयो, म उहाँहरूको नाम सरस्वती उहाँहरूको नाम चाहिँ यहाँहरूलाई चाहिँ वाचन गरेर सुनाउन चाहन्छु र टोटल रकम कति छ भन्ने कुरा पनि सुनाउँछु, यहाँहरूले ध्यान दिएर सुनाइदिनु होला। बेल्जियम बस्नुहुने राजकुमार रोका मगर, उहाँले आफ्नो पहलमा खास गरी मेरो फुपू फाजु पर्नुहुन्छ भनेर चाहिँ टाइसन भाइको बुवा आमा उहाँहरूको दुःख देखेर, खास गरी मैले चाहिँ उहाँहरूको दुःख देखेर यो सहयोग उठाएर पठाएको छु, यसलाई चाहिँ यसरी नै बुझाइदिनु होला भन्नुभएको छ। हामी यही अनुरूप चाहिँ यहाँले पठाइदिनु भएको यो सहयोग रकम चाहिँ हामी हस्तान्तरण गर्न गइरहेका छौँ। रकम चाहिँ राजकुमार रोका मगर थबाङ गाउँपालिका 2, उहाँले चाहिँ 150 युरो, उहाँको चाहिँ बेल्जियमको चाहिँ पैसा हो यो, उहाँले चाहिँ 150 युरो पठाइदिनु भएको छ। त्यसै गरी चाहिँ लोक राणा, उहाँ चाहिँ मेग्दी जिल्लाबाट हुनुहुन्छ, उहाँले 100 युरो बेल्जियमको पैसा हो, 100 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी नेत्र मगर सोलु, उहाँले 100 युरो पठाइदिनु भएको छ। त्यसै गरी सुजन मलाकार काठमाडौँबाट उहाँले चाहिँ 100 युरो पठाइदिनु भएको छ। त्यसै गरी हिमाल बुढा मगर मिरुलबाट, हाल चाहिँ उहाँ बेल्जियममै हुनुहुन्छ होला सायद, उहाँले यसरी जम्मा गरेर पठाउनु भएको छ, उहाँले 100 युरो पठाउनु भएको छ। त्यसै गरी मार्के मगर रुकुम टकबाट उहाँले 50 युरो सहयोग गर्नुभएको छ। त्यसै गरी उर्मिला बुढा मगर टकसेराबाट उहाँले 50 युरो सहयोग पठाइदिनु भएको छ। त्यसै गरी शिरप्रताप बुढा रुकुम पूर्व तकबाट उहाँले चाहिँ 50 युरो पठाइदिनु भएको छ। त्यसै गरी श्याम बुढा रोल्पा जेलबाङबाट उहाँले चाहिँ 50 युरो पठाइदिनु भएको छ। त्यसै गरी सुरेश रोका सुलीचौरबाट उहाँले 50 युरो पठाइदिनु भएको छ। त्यसै गरी बिरमान घरती घुसबाङ, सायद रोल्पाको घुसबाङ गाम घुसबाङबाट हुनुपर्छ, उहाँले 25 युरो पठाइदिनु भएको छ। त्यसै गरी रामचन्द्र बुढा रुकुम पूर्व तकबाट उहाँले 20 युरो पठाइदिनु भएको छ। त्यसै गरी बिरजन बुढा मगर रुकुम पूर्व तकबाट उहाँले पनि 20 युरो पठाइदिनु भएको छ। त्यसै गरी विनोद गुरुङ पोखराबाट रु 20 युरो पठाइदिनु भएको छ। त्यसै गरी राजीव थापा 20 युरो पोखराबाट पठाइदिनु भएको छ उहाँले। त्यसै गरी मिलन पुन रोल्पा धौलाबाङ भन्छ साइड, होलेरी साइडबाट हुनुपर्छ, धौलाबाङबाट 50 युरो पठाइदिनु भएको छ। यसरी चाहिँ टोटल 950 यो बेल्जियमको युरो रकम चाहिँ पठाइदिनु भएको छ। यसलाई नेपालीमा कन्भर्ट गर्दाखेरि उहाँले चाहिँ मेरो खातामा सहयोग अग्निपीडित सहयोगको लागि चाहिँ नेपाली रकम चाहिँ 1,69,100 रुपियाँ चाहिँ उहाँले पठाइदिनु भएको छ। उहाँहरू सबैजनाले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यसै गरी अन्य चाहिँ देश तथा विदेशमा बस्नुहुने थबाङवासी दाजुभाइ दिदीबहिनीहरूले पनि पठाइदिनु भएको छ, जसमा हुनुहुन्छ थबाङ गाउँपालिका 1 झकेबाङ
तिलक विश्वकर्माज्यू
चाहिँ वैदेशिक यात्राको सिलसिलामा माल्टामा हुनुहुन्छ। उहाँले रु 3000 रुपियाँ सहयोग गर्नुभएको छ, झकेबाङ उहाँको घर चाहिँ। त्यसै गरी थबाङ्गी सेवा समाज दाङबाट रु 10,000, खास गरी यो दर्जी रोका मगर दाईको पहलबाट उहाँ मार्फत प्राप्त भएको यो रकम हो। त्यसै गरी सुशील रोका मगर थबाङ गाउँपालिका 2 थबाङ, हाल चाहिँ घोराईमा बस्नुहुन्छ, घोराई 13, उहाँले चाहिँ रु 5000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। यो 15,000 रकम चाहिँ दर्जी रोका मगर दाई मार्फत प्राप्त भएको रकम हो, उहाँहरूले पठाइदिनु भएको रकम। त्यसै गरी जुनसरी रोका मगर थबाङ गाउँपालिका 2 मरानथाना, हाम्रो बिर्सु दिदीको आमा, उहाँ आफू पनि शारीरिक रूपले अपाङ्ग हुनुहुन्छ, दृष्टिविहीन जस्तै हुनुहुन्छ, अहिले आँखा देख्नुहुन्न, उहाँले 1000 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी उहाँकै छोरी बिर्सु घरती, उहाँले 1000 रुपियाँ पठाइदिनु भएको छ। त्यसै गरी बसन्त रोका मगर थबाङ गाउँपालिका 2 छेर्लोबाङ, हाल चाहिँ वैदेशिक यात्राको सिलसिलामा अमेरिकामा हुनुहुन्छ बसन्त रोका, उहाँले चाहिँ 5000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। त्यसै गरी नमुना स्वास्थ्य आमा समूह मरानथानबाट, उहाँहरूको समग्र आमा समूहबाट, नमुना स्वास्थ्य आमा समूहबाट रु 5000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। त्यसै गरी थबाङ गाउँपालिका 2 थबाङ निवासी, उहाँहरूको घर दिसारी पनि छ, भागिन्त रोका मगर, उहाँ चाहिँ हाल वैदेशिक रोजगारको सिलसिलामा कोरियामा हुनुहुन्छ, उहाँले चाहिँ रु 2000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। यसै गरी टोटल चाहिँ हामीले हाम्रो राजकुमार रोका मगर लगायतको सबैजनाले जसरी सहयोग गर्नुभयो, टोटल सहयोग रकम चाहिँ हाम्रो 2,01,100 रुपियाँ सहयोग पठाइदिनु भएको छ। आज हामी यो नगद रकम हाम्रो दाईको हातमा छ, यो 2,01,100 रुपियाँ आज चाहिँ हामी अग्निपीडित परिवार टाइसन घरती मगर, समीर भनेर भन्छौँ, खास नाम चाहिँ समीर, टाइसन घरती मगरको सपरिवारलाई हामीले यो नगद रकम चाहिँ दोस्रो चरणको नगद रकमलाई चाहिँ हामी हस्तान्तरण गर्न गइरहेका छौँ। सहयोग गर्नुहुने तपाईँ सबैजना मनकारी थबाङवासी हाल चाहिँ वैदेशिक रोजगारको सिलसिलामा देशको विभिन्न ठाउँमा हुनुहुन्छ, यहाँहरू सबैजनामा मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सबैजना अभियन्ता खास गरी यहाँ हामी उपस्थित छौँ, अजय घरती मगर भेना, अमित घरती दाई, त्यसै गरी दर्जी रोका मगर दाई, हामी सबैजनाको सहकार्यमा चाहिँ हामीले यो दोस्रो चरणको राहत यहाँहरूले पठाइदिनु भएको राहत रकमलाई चाहिँ हामी अग्निपीडित परिवारलाई हस्तान्तरण गर्दैछौँ। आज चाहिँ यहाँहरूको यो सहयोग रकम अलिकति विविध कारणवश चाहिँ अलिक ढिलाउन पुगेको छ। करिब यहाँहरूले चाहिँ 15 दिन अगाडि चाहिँ यो सहयोग पठाइदिनु भएको हो। यहाँबाट विविध कारणवशले म आफ्नो कार्यव्यस्तता कारण, हामी सबैजना कार्यव्यस्तताका कारण समयमा हामी यो सहयोग पुर्याउन सकेनौँ, यसमा चाहिँ क्षमा चाहन्छौँ। र अब चाहिँ हामी यो रकम चाहिँ हस्तान्तरण गर्छौँ। नाना सोन कि बहिनी सोचेको अर्को क्या है ल। अनि यसमा अर्को कुरा के पनि छ भने अब यसमा कसलाई कति दिने भन्ने कुरा पनि म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। चुसिन के नाना, अब खास गरी राजकुमार रोका मगर फाजु, मेरो साइनोले फाजु हुनुहुन्छ बेल्जियमबाट, उहाँले आफै भोइस रेकर्ड गरेर पनि पठाउनु भएको छ। खासमा उहाँले भनेको अनुसार चाहिँ 1,69,100बाट उहाँले आफै भनेको, अहिले भोइस पनि सुन्नुहोला, तर हामीले चाहिँ सबै परिवारको अवस्था बुझेर हामी त्यही अनुसार चाहिँ व्यवस्थापन गरेका छौँ। तर उहाँले भनेको जस्ताको तस्तै आवाज चाहिँ म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने 1,69,100बाट खास गरी मेरो फुपू र फाजुको दुःखलाई हेरेर मैले सहयोग उठाएर पठाइदिएको भन्नुभएको छ। त्यसगरी उहाँले चाहिँ त्यति भन्छ, त्यति उहाँले त्यो भन्नुभयो। अर्को कुरा चाहिँ माइलो चाहिँ जेठो र कान्छो भन्दा अलिकति पीडित छ, किनभने जेठो र कान्छो विदेशमा हुनुहुन्छ भन्ने खालको बुझाइ परेको रहेछ। उहाँले के भन्नुभएको त्यसो रहेछ, त्यसले गर्दाखेरि माइलोलाई चाहिँ 1 लाख रुपियाँ दिनुहोला, त्यसपछि फुपू र फाजुलाई 60,000 दिनुहोला, 9,100 चाहिँ तपाईँ सामाजिक काम गर्ने व्यक्तिहरूले यो समाजको कोषमा राख्नुहोला, भोलि आपद विपदमा कसैलाई त्यस्तो खालको अप्ठ्यारो पर्छ त्यतिखेर सहयोग गर्नुहोला भनेर उहाँले यसरी भन्नुभएको छ। तर हामीले चाहिँ उहाँहरूको वास्तविक दुःख त सबैको छ, यहाँ पीडा सबैको छ, त्यही अनुसार चाहिँ हामी यो राहत रकमलाई चाहिँ हामी भर्सक चाहिँ हामीले 1-2 रुपियाँ तलमाथि छ सबैजनालाई चाहिँ हामी दिन गइरहेका छौँ। अब यसमा कसले कति पाउनुहुन्छ त्यो कुरा पनि मैले यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। भिडियो अब त्यो चाहिँ अब एक ठिक छ नि। अब यस्तो छ, उहाँहरूको चाहिँ अब फुपू र फाजुलाई हामीले उहाँले भनेको 60,000 भन्नुभयो। 60,000मा हामीले फुपू र फाजुलाई चाहिँ 50,000 उहाँहरूलाई छुट्याइदिएका छौँ। तपाईँहरूले बुझ्ने कुरा है, तिनै बहिनीले बुझ्ने कुरा। त्यसपछि उहाँले टाइसनलाई भनेको 1 लाख रुपियाँ चाहिँ हामीले सबैजनाको पीडा उस्तै छ भनेर टाइसन भाइलाई चाहिँ हामीले 50,000 छुट्याइदिएका छौँ। त्यस पछाडि बाँकी चाहिँ अलिकति बहिनीहरूले अप्ठ्यारो नमान्नु होला होइन। अनि कान्छोको परिवारलाई हामीले 35,000 छुट्याइदिएका छौँ होइन। त्यस पछाडि जेठोको परिवारलाई हामीले 25,000 रुपियाँ छुट्याइदिएका छौँ। यो चाहिँ राजकुमारले पठाएको सहयोग। अरू सहयोगलाई चाहिँ हामीले उहाँहरूले जसरी पठाउनु भएको छ त्यो सबैलाई बराबर बाँडिदिएका छौँ। अब यसमा चाहिँ अरूले पठाउनु भएको सहयोग चाहिँ टोटल चाहिँ 30,000 हो। 30,000मा हामीले 4जनालाई बाँडिदिएका छौँ। तपाईँहरू 3 भाइ अनि आमा बुवा गरेर 4 भाग बाँडिदिएका छौँ। त्यसमा चाहिँ 7,500 रुपियाँ तपाईँहरूलाई प्रति व्यक्ति पर्छ। यसो गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ फुपू बोबोले राजकुमार रोका मगर फाजुको फुपू र बोबो यहाँ दिदी हुनुहुन्छ, दाइ के अरे बाजे उता हुनुहुन्छ, उहाँहरूले चाहिँ 57,500 पाउनुहुन्छ। त्यस पछाडि माइलो छोरो टाइसनले चाहिँ 57,500, त्यसपछि कान्छो छोरा बुहारीले चाहिँ 42,500 पाउनुहुन्छ। त्यस पछाडि जेठो छोरा बुहारीले चाहिँ 32,500 पाउनुहुन्छ। यसरी तपाईँहरूलाई हामी यो टोटल चाहिँ 1,90,000 तपाईँहरूलाई चाहिँ हामी यो यसरी चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्दैछौँ। यो तपाईँहरूले पाउने रकम हो। र यसमध्ये तपाईँहरूले अघि बुझ्नु भएको छ 9,100 चाहिँ जसरी हामी यो सामाजिक अभियन्ताको रूपमा काम गर्दैछौँ र उहाँहरूले आफै भनेअनुसार हामीले अहिले भिडियोमा पनि सुनौला, के अरे भोइसमा उहाँले चाहिँ तपाईँहरूलाई कुनै खालको आपद विपद पर्ने जो कोही दुखी पीडितहरूलाई चाहिँ तपाईँहरूले सहयोग गर्न काम लाग्छ, यति 9,100 तपाईँहरूले राख्नु होला भनेको हो। त्यसैले त्यो छुट्याउँदाखेरि चाहिँ तपाईँहरूलाई 1,90,000 हामीले यो हस्तान्तरण गर्दैछौँ। र अर्को रह्यो 2,000 बच्यो, यसमा चाहिँ यति गर्दा 2,000 बस्यो, तपाईँहरूले हिसाब किताब गरिसक्नु भयो होला होइन। 2,000 चाहिँ खास गरी विदेशमै बस्ने हुने उहाँहरूले चाहिँ राजकुमार बोबोले नै मिलाएर चाहिँ उहाँ कान्छो बोबोलाई पनि दिनु होला भने 2,000 रुपियाँ उहाँको पनि, किनभने यो उद्धार कार्यमा चाहिँ अलिकति घाइते हुनुभएको थियो उपचारको लागि भनेर उहाँलाई 2,000 रुपियाँ दिनु होला भनेर उहाँलाई चाहिँ 2,000 पठाइदिनु भएको छ है। यस हिसाबले चाहिँ यसरी तपाईँहरूलाई हामी यो सहयोग हस्तान्तरण गर्न आएका छौँ होइन। यही जानकारी गराउँदै अब चाहिँ हामी यो रकम यहाँलाई हस्तान्तरण गर्छौँ। धन्यवाद।